ए।
ए।
ऊ अलि गर्ने।
मजाले गिद्धले चाहिँ यसरी मासु खान्छ है साथीहरू। अनि एम सर, जस्तै हामीले सामाजिक सञ्जालहरूमा देखाएका छौँ, कतिपय भिडियोहरू तपाईँले बोल्दै गरेको पनि हामीले हेरेका छौँ, गिद्धलाई चाहिँ यो समयमा मासु खुवाउनलाई समस्या हुन्छ भन्दै हुनुहुन्छ कि यहाँले। त्यही भएर आज हामी यहाँ आइपुग्दाखेरि त्यो तपाईँसँगै सोध्न मन लाग्यो, के छ, कसरी म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्नुभएको छ?
यस्तो छ, हामीसँग अब यहाँ गाउँघरमा अब मरेको कमै मात्रामा पाइन्छ। अनि हामी टाढा टाढाबाट लिएर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ हामीसँग गाडी नभएको कारणले गर्दाखेरि कस्टमा महँगो पर्न जाने होइन।
जस्तै महँगो भन्नाले किनेर ल्याउनुहुन्छ?
जस्तो गाडी होइन, गाडी उहाँहरूले चाहिँ नि शुल्क दिनुहुन्छ। अनि केही पर्सेन्ट चाहिँ उहाँहरूले चाहिँ गाड्नेवालालाई पैसा दिनुभन्दा गिद्धले खाओस् भनेर कतिपय दयालु मन भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ केही पर्सेन्ट चाहिँ भाडा पनि दिनुहुन्छ। कतिपय कस्तो हुनुहुन्छ भने उहाँहरूले हाम्रो स्टाफ लिएर गएर त्यहाँ लोड गरिदिँदा पनि उहाँहरूले चाहिँ भनौँ कस्ट चाहिँ केही पर्सेन्ट पनि बिहोर्नुहुन्न, त्यस्तो छ। त्यसरी नै हामीले यो संस्था चलाइएको छ। तर हामीलाई चाहिँ एउटा यो क्षेत्रमा गाडी नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको अवस्था छ।
ल, हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। र मैले यति धेरै गिद्धहरू देखिरहँदाखेरि साथीहरूलाई के अनुरोध गर्छु भने यहाँ चाहिँ मासु खुवाउनको लागि लिएर आउँदा जुन मरेको भैँसी अथवा गाईगोरु अथवा केही पनि जनावरहरू हुन्छ, ल्याउन गाह्रो छ, त्यही कुरा हामीलाई जानकारी गराउँदा यहाँहरूलाई पनि के अनुरोध गर्छौँ भने यो हामीले भन्दै गर्दाखेरि कावासोती नगरपालिका अथवा कुनै व्यक्ति, सङ्घ संस्था अरूले पनि हामी दिन चाहन्छौँ अथवा सहयोग गर्न चाहन्छौँ भने एम नेपालीलाई सम्झनुहोला, जटायु रेस्टुरेन्ट अथवा यो गिद्ध संरक्षण गर्ने संस्थालाई सम्झनुहोला भन्दै अहिलेको यो बसाइबाट भने हामी दुवैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।
नमस्ते।